सन्देशको सबैलाई नमस्कार। यतिखेर चाहिँ म कहाँनिर छु भने यहाँ ड्र्यागन फ्रुटको बगैँचामा छु, आनन्द लिइरहेको छु। बिहान बिहानको समय छ। यस्तो ड्र्यागन फ्रुटहरू हेर्दाखेरि पनि, किसानको पौरख देख्दाखेरि पनि साँच्चै मजा आउँछ। म यतिखेर नुवाकोट लिखु गाउँपालिका वार्ड नम्बर 1 बराफेदीमा छु। ड्र्यागन फ्रुटको बिचैमा घेरिएर बसेको छु। यस्तो मिठो मन्द बासना, यसको एउटा यो अनुपम दृश्यलाई चाहिँ मैले कैद गर्दै मेरो आदरणीय मेरो दाई यहाँ पुरुषोत्तम दाई हेर्नुहोस् न यहाँ। हेलो दाई, नमस्कार, सन्चै हुनुहुन्छ?
हेलो, नमस्ते नमस्ते, ठिक छु भाइ।
दाईको यहाँ हेर्नुहोस् त, मैले एउटा कुरो भन्न खोजेको चाहिँ बिहान उठेदेखिबाट मान्छे दाईलाई घरमा भेटिँदैन, सिर्फ यहाँ मात्र भेटिन्छ। त्यो बगैँचालाई सजाउनको लागि दाईले अनवरत रूपमा विगत कति वर्षदेखिबाट यो दाई यो लागेको कति भयो?
यो यसो भाइ, यो यहाँ यो पिलरमा लिएर आएको छ नि मेरो यहाँ असार मसान्तको दिन, अब मसान्तको दिन 2 वर्ष पुग्छ यहाँ चाहिँ।
हजुर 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 हजुर।
त्योभन्दा अगाडि मेरो छतमा थियो नि त,
छतमा थियो है, छतमा।
हो छतमा छ नि, छतमा आँगनमा छ नि।
हजुर हजुर
मसँग मैले त्यतिखेर अलिक अलिक पागलपनाको छु कि म मान्छे।
हजुर हजुर।
272वटा त पानीको जार किनेर छ नि, छत आँगन जमाइदिएर छ नि गरेँ।
है ढकाउनु भएको थियो।
त्यसपछि व्यापक राम्रो फल्ने देखियो। अनि अब खेत यहाँ छ नि, अब यो चाहिँ अहिले यो गएर चाहिँ बाउले जोडिदिएको खेत हो, हजुरबाउले जोडेको खेत नि टन्नै छ बाँकी तल होइन।
हजुर। कति रोपनीमा छ दाइ यो?
यो त अहिले त त्यही 200वटा पिलर हो, 2.5 रुपियाँ जति होला यहाँ।
तपाईँ गर्मी भएर लुगा फुकाल्नु भएको कि पसिना
अब अचाकले यहाँ पसिना छ, एकदम गर्मी छ हामी कहाँ होइन, उल्का छ गर्मी छ नि।
हो?
त्यो गर्मी नभएको भएछ नि, ट्याक्क अलिअलि शीतल ठाउँमा भए चाहिँ म सबै खेतमा गर्न सक्थेँ होला।
हजुर
त्यो गर्मीकै कारणले छ नि सातो भएको छ त्यो चाहिँ मेरो छ नि।
है, ओके।
हजुर, यो चाहिँ हाम्रो छ नि यहाँ प्लास्टिक के अरे हटाउने कार्यक्रम हुँदैछ यहाँ
यो त के हो प्लास्टिक छोपिरहनु भएको छ घरि यो बोटहरूलाई चाहिँ? यहाँ हेर्नुहोस् त, ओ my God, यहाँ फुलेका यी फल दिनलाई एकदम तयार भएर बसिरहेछन् है।
होइन। यो चाहिँ यसो अब कताबाट खेल्दा राजेन्द्र यो प्लास्टिक
हेर्नुहोस् यहाँ सक्नुहुन्छ, यहाँनिर यहाँ फल दिनको लागि चाहिँ बिरुवाहरू यस्तो मजाले यहाँनिर छ। र विशेष गरी तपाईँहरूलाई पनि ड्र्यागन फ्रुट चाहिन्छ भने मैले स्क्रिनमा नम्बर पनि दिन्छु।
हामी यहाँ
अर्ग्यानिक टिपिकल अनि रोप्न पनि म दाइसँग विशेष कुरा पनि जोड्नेछु है त।
अब हेल्थको लागि चाहिँ छ नि भाइ,
यहाँ हेर्न सक्नुहुन्छ हेर्नु, एउटै बोटले कतिसम्म दिइरहेछ ल हेर्नुहोस्। यो टिपेर अस्ति मात्र टिप्नु भएको, फेरि यसले फल दिँदैछ। यहाँ के रहेछ त यो ड्र्यागन फ्रुट खाँदाखेरि स्वास्थ्यलाई के रहेछ होइन, यसले चाहिँ हामीलाई के हुन्छ त? यो टेस्टको लागि मात्र हो कि बेस्टको लागि पनि हो?
औबाट पार्न पनि भन्दा त्यसलाई यो लौरोलाई
यहाँ हेर्न सक्नुहुन्छ, हेर्नु दाइहरू, आमामामा के हो, के धबा दाइ यो?
यो हजुर पलाडी झिका चाहिएको म यो यसो भाइ छ नि, यो छ नि, यो चाहिँ पोलिनेसन छ नि
ओके ओके दादा हजुर। यसै गरी चाहिँ मैले यहाँनिर देख्न सक्नुहुन्छ बोटहरू कस्तो मजाले फुल फुलेको। ल हेर्नुहोस्, यसरी सुरुवातदेखिबाटै मैले स्टेप बाई स्टेपै यो भिडियोलाई कैद गर्दैछु। दाइ के हो यो दौड धुप छ, मैले धेरै नै लडेँ जस्तो भयो दाइलाई त।
है। अब यस्तै हो भाइ, यो छ नि किसान छ नि, किसानसँग टाइम लिन गाह्रो गाह्रै हुँदैछ।
हजुर दादा, मलाई 2 मिनटमा तपाईँले के एउटा कुरा भनिदिनुहोस् कि यो ड्र्यागन फ्रुट के को लागि हो, किन खाइन्छ, यसको फाइदा, यसले के के काम गर्छ दादा?
अब यसो छ नि, यो यसमा मल्टिभिटामिन्स मल्टिमिनरल्स पाइन्छ भन्छ होइन।
हजुर
अब मलाई म आफू साइन्टिस्ट नै होइन, सुनेअनुसार पढेअनुसार छ नि मल्टिमिनरल्स पाइन्छ, मल्टिभिटामिन्स पाइन्छ भन्छ, हेल्थको लागि राम्रो हुन्छ भनेर छ नि।
हजुर हजुर हजुर
भनेको जति कलरफुल छ नि, अब राजीव दीक्षित, डाक्टर राजीव दीक्षितले भनेअनुसार चाहिँ जुन चिज भनेको मान्छे पनि गोरो मान्छे भन्दा छ नि, गोरो मान्छे भन्दा के अरे अलिक कालो मान्छे चाहिँ छ नि स्वास्थ्यको दृष्टिकोणले राम्रो हुन्छ अरे क्या, भनेको बलियोको दृष्टिकोणले।
हजुर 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 हजुर। अलि यता आउनु पर्यो दाजु। हजुर हजुर हजुर
त्यसै प्रायः जति गाढा कलरको चाहिँ फलफुल भयो नि त्यो चिज स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ नि, कलरफुल हो।
हजुर। ए कलरफुल।
यो पनि यसमा छ नि, यसमा यो मेरोमा रेड एन्ड पिङ्क छ होइन, एकदम गाढा छ।
हजुर सबैमा छ है।
त्यो कारणले छ नि एउटा दुईवटा दुई चारवटा चाहिँ के अरे व्हाइट छ, अरू सबै छ नि रेड एन्ड पिङ्क
ओहो, त्यो त मैले विगत अगाडि पनि मैले त्यो भिडियो पनि मेरो भिडियोमा पनि थियो, त्यो एकदम गाढा छ।
गाढा छ, एकदम गाढा।
त्यसले चाहिँ के गर्छ?
जति कलर राम्रो भयो त्यो डार्क कलर भयो त्यसले चाहिँ स्वास्थ्यको लागि राम्रो गर्छ भन्छ क्या
ए डक्टरको भनाइअनुसारै। हजुर
डाक्टर राजीव दीक्षित भए। अब तिनी सायद त्यो के अरे चरकवाला छ नि, भनेको आयुर्वेदिकवाला छ नि, आयुर्वेदिक एलोप्याथी पनि हुन् क्या भन्छ छ नि उहाँले भनेअनुसार है,
ए हजुर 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 हजुर। ए त्यस्तो फाइदा छ त्यसले।
त्यसो भन्नुहुन्छ उहाँले।
अनि यो जस्तो ड्र्यागन फ्रुटको त अब धेरै, अब यसको के के परिकारहरू बन्छ भन्ने कुरा पनि मैले सुनेको थिएँ, के हो दाइ खास ठ्याक्कै?
अब यसो यसको फुल छ नि, यो फुल सुकाएर टी पनि बनाइन्छ भन्छन् होइन, चिया ड्रागनको यो फुलको टी छ नि भन्छ, तर हामीले टेस्ट गरेका छैनौँ, हामी गर्दैनौँ होइन।
टी नै यसको ड्र्यागन टी? अँ अँ
अनि मैले चाहिँ तरकारी चाहिँ छ नि, तरकारी र अचार चाहिँ टेस्ट गरेको छु। यो हाँगा तपाईँले पकाउन सक्नुहुन्न, तरकारी पनि बनाउन सक्नुहुन्न, अचार पनि बनाउन सक्नुहुन्न होइन। तर यो चिज चाहिँ छ नि, यो चाहिँ छ नि एकदम, यो चाहिँ यतिको चाहिँ तपाईँ काँडाले घोच्दैन होइन, यसरी छ नि
हजुर हजुर हजुर। ए
यति टोकिदिनु सक्यो होइन। त्यसलाई अचार छ नि साँधेर छ नि अथवा तरकारी पकाएर खाएको चाहिँ त्यसरी चाहिँ टेस्ट गरेको छु मैले।
डाइरेक्ट। अँ Okay okay okay. अनि यो जस्तो अहिले यो ड्र्यागनहरू त लटरम्म फलिरहेको छ, यो सिजन हो कि यसको लागि अब?
एकदम एकदम सिजन यो चाहिँ तपाईँको के अरे यो असारदेखि असार साउन भदौ असोज मेरो विचारमा कार्तिक 15सम्म छ नि, यसको व्यापक सिजन हो।
हजुर। अनि यो टेन्डर दिएर सबै हामीले त खान नपाउने हो कि हामी जस्तो सामान्य मान्छेहरू पनि आएर यहाँ किन्न पाउँछ कि पाउँदैन दाइ?
मजाले मजाले म कहाँ त सबै यहाँ लेखेँ, मैले त भन्छु पसलमा लाने बित्तिकै तपाईँ किलोको कम्तीमा 100 रुपियाँ महँगो पर्नुहुन्छ है, त्यसमा ढुक्क हुनुहोस्।
हजुर हजुर हजुर
अनि पसलमा गएको चाहिँ हाम्रो फल छ नि राम्रो नपाकेका जान्छ, क्लियर कुरो।
हजुर ओके अँ
किनभने त्यहाँ पसलमा जाँदाखेरि तपाईँको त्यो दुई चार दिन स्टक हुँदाखेरि त्यो छ नि पाकेको लग्यो भने अलिक बढी बिग्रिने रहेछ, त्यो भएर छ नि अलिक नपाकेको जान्छ।
पाक्ने ए ओके अँ
तपाईँले साँच्चीकै ड्रागन टेस्ट गर्न चाहिँ फार्ममै आउनुपर्छ। यहाँ फेरि म एउटा कुरो भन्छु, यहाँ होइन है, तपाईँलाई जहाँ सस्तो पर्छ जहाँ राम्रो पाउनुहुन्छ त्यहाँ जानुहोस्। तर ट्याक्क फल छ नि पाकेर ट्याक्क यो यस्तो यस्तो यो फल छ नि यो रातो हुन्छ भोलिपर्सि होइन, ट्याक्क यो फुटेपछि छ नि ट्याक्क अलिअलि फुट्यो भने चाहिँ किनेर खानुहोस्, थोरै खाने मान्छे चाहिँ हो।
ए हजुर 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 ए यो अँ
अब यहाँ आज हामी कहाँ चाहिँ ठ्याक्कै छैन क्या, आज छ नि हिजो के अरे होइन, यो एकदमै एकदमै छ नि, यो हाम्रो 20-21 दिन 20-21 दिन डिफ्रेन्समा निक्लिने हो होइन, त्यो कारण ठ्याक्कै सकिया बेला पऱ्यो अहिले।
आज सबै टिपेर मैले यहाँ सुने त्यहाँ। हजुर हजुर ए ल ठिक छ ठिक छ ठिक छ। भनेपछि अनि यसको बेर्नाहरू पनि पाइन्छ कि दाइ? कोही कोहीले रहर गर्न सक्छन् अनि बेर्नाहरू त सार्न मलाई धेरैले त्यस्तो बेर्नाहरू रहेछ भने भनिदिनु है पनि भन्नुभएको थियो।
मजाले पाइन्छ बेर्ना त छ नि, बेर्ना हो। बेर्नाको बारेमा चाहिँ सर, अब यो बेर्ना म कहाँ चाहिँ छ नि, मैले सुरुमा म काठमाडौँ बसेर यहाँ लगाएँ कतिपय यो जस्तो यो बोट छ नि धेरैवटा बोट भयो क्या मेरो त्यहाँ, मेरो चाँडो हाल्नु पनि 8-10 वटा भएछ मेरो, त्यो भएर साइज अलिक सानो आउनु लाग्यो।
हजुर
अब मैले छ नि त्यो अहिले त बेच्दिनँ किनभने मेरो अब यो हरेक हाँगाबाट फलिरहेको छ।
हजुर
अब कार्तिकमा चाहिँ म बेर्ना बेच्दैछु है, यो धेरै भयो क्या, क्राउड बढी भयो छ नि, हेर्नु त्यहाँ तल कतिवटा बिरुवा नि चाँडो लाउनु पर्ने यहाँ 8वटा भइसकेको छ नि, आयो यहीँ घुसाऱ्यो आयो यहीँ घुसार्दै छ नि, त्यसपछि तपाईँको के अरे यो धेरै भयो।
हजुर हजुर ए ए ए ओके ए तल ए अँ
अब यसमा छ नि तपाईँले बेर्ना लिने मान्छेले कार्तिकमा आउनुहोस्, आफै कैँची म दिन्छु, आफै काट्नुहोस्। यो जस्तो छ नि यो पिस यो 4 फिट 5 फिट कतिको छ नि काटेर लानुहोस्, 50 रुपियाँ दिन्छु मैले, तपाईँ आफै काटेर लानुहोस् है।
अँ
काट्न चाहिँ
ए अँ काट्न मिल्यो।
लामो जति सके लामो लानुहोस्, 50 रुपियाँ छ नि।
ओके ओके ल त्यो त्यो पनि पाइयो।
मैले तपाईँको छ नि यत्रो यत्रो यो 9 इन्चको पिस छ नि 170, अलिकति कहीँ त 4-5वटा त मैले 500 रुपियाँ नै हालेर तिरिरहेको छु होइन।
अनि यो तपाईँलाई लानको लागि नम्बरहरू? हजुर
अब अहिले छ नि तपाईँ सक्दो लामो लानुहोस्, 50 रुपियाँ तिर्नुहोस्, काट्न चाहिँ तपाईँले पऱ्यो,
50 रुपियाँ तिर्नुहोस्। ओके त्यो व्यवस्था पनि छ।
त्यो व्यवस्था नि छ।
अनि त्यो जस्तो कोही कोहीले खोजिरहनु भएको हुन्छ यो ड्रागनहरू, यो नुवाकोट काठमाडौँबाट त नजिक पनि छ र देशव्यापी रूपमा लान पनि मिल्यो।
ए हो एकदम मिल्यो।
त्यसको लागि तपाईँहरूले व्यवस्था गर्नु। यहाँ यो स्पोर्टबाट चाहिँ 50 रुपियाँमा लान पनि पाइयो बेर्ना।
हो आफैले काटेर छ नि, आफैले काट्ने 50 रुपियाँ लाने छ नि, सबभन्दा सस्तो आइडिया छ नि।
अँ हो कुन छानी छानी भयो नि त।
हो लामो छान्न पाइयो क्या, मैले बनाउँदाखेरि 1 फिटको भन्दा 1.5 फिटको भन्दा बढी बनाउँदिनँ
अँ अँ त्यो चाहिँ किन फेरि त्यसले फेरि केही असर गर्ने
होइन होइन, त्यो चाहिँ अलिक ढिला फल्छ नि त फेरि पछि लामो भए छिटो फल्यो नि।
ए लामो भयो भने छिटो फल्यो।
यो तपाईँको छ नि यो लिएर जानुभयो भने पिलरमा हालिदिनुहोस्, एकचोटि बाँधिदिनुहोस् पुग्यो।
ए हजुर
छोरो लिएर गएपछि यहाँ 17चोटि त्यहाँ 4चोटि बाँध्नुपर्छ कम्तीमा छ नि, काटिरहनु पऱ्यो छ नि तपाईँको त्यहाँ बढी साइडबाट आएको छ भने यो त एकैचोटि पिलरको माथि पुग्यो नि त नि।
हुर्किन टाइम लाग्यो। ओके अँ त्यो पनि मैले बुझेँ। अब जस्तो तपाईँले यो जस्तो कन्ट्याक्ट गरेर तपाईँले नम्बरहरू दिन मिल्ने हुन्छ के छ यसको कन्ट्याक्टको लागि?
मजाले मिल्यो। 98 511 090 20, 98 511 090 20 अथवा मेसेन्जरमा कल गर्नु लेख्नु न, तपाईँ रिप्लाई गरिरहनुहोस्, सबभन्दा सजिलो।
हजुर के 5
अर्याल नेपालीमा छ है, Aryal dragon farm, Aryal dragon farm इङ्ग्लिसमा टाइप गर्नुभयो भने आइहाल्छ, आउँछ
हजुर नेपालीमा okay सर्च गर्दा आउँछ होइन? तपाईँसँग कन्ट्याक्ट गर्न मिल्यो त्यहाँबाट नि।
मिल्यो मजाले।
ल तपाईँहरूलाई चाहिन्छ भने अनि यसको यो जस्तो फलहरू खानको लागि पनि हामीले के छ यसको प्रावधान?
काठमाडौँमा बसेका मान्छेले चाहिँ हो अर्डर गर्नु पऱ्यो।
अर्डर लिएर मगाउनु। हजुर हजुर
तपाईँ लिनलाई कम्तीमा छ नि माछा पोखरी आइपुग्नु पऱ्यो, काठमाडौँको माछा पोखरी 5 किलोभन्दा कम अर्डर गर्न सक्नुहुन्न है, किनभने किसानले एक एक किलोको लागि छ नि प्याक गर्दै गाडी खोज्दै फोन गर्दै कहाँ पुग्यो भनेर सोध्नु सक्दैन होइन।
ओके हजुर ओके अँ
5 किलो अर्डर गर्नु पऱ्यो। काठमाडौँको माछा पोखरी लिन आउनु सक्नुहुन्छ अथवा तपाईँले त्यहाँबाट पठाओ सठाओ इन्डाइभ के के गर्न आफैले सक्नुहुन्छ भने त्यो तपाईँको कुरो भयो। मजाले पाकेको काठमाडौँ पठाउँदा चाहिँ A1 साइजभन्दा अरू पठाइन्न, किनभने त्यो प्याकिङ एकदमै झन्झटिलो छ यसको होइन, धेरै ठाउँ खान्छ यसले।
हजुर
त्यो के अरे 200 रुपियाँ 250 रुपियाँ खाले किलो खालको चाहिँ छ नि
हजुर
तपाईँ कहाँ पठाउन सकिन्न। A1 भनेको हामी कहाँ रेट चाहिँ 250, 300, 350, 400 छ नि।
हेरी हेरीको छ, हेरी हेरीको छ।
त्यति छ नि। साइज कति कति ग्रामसम्मको, 250 ग्रामसम्मको, 300 ग्रामसम्मको, 350 ग्रामसम्मको, 350 ग्रामभन्दा माथि छ नि साइज छ नि, त्यसले रेट फरक पर्छ।
ओके हजुर हजुर त्यसले रेट फरक पर्छ भनेपछि।
तब त्यो चाहिँ किन रेट फरक भन्दा नि हेर्नुहोस् है, यसको चाहिँ तपाईँको ड्रागनमा अलिक बढी चाहिँ मर्का पर्ने भनेको बोक्रा छ नि, त हाम्रो स्याउमा खासै बोक्रा जाँदैन नि, यसमा बोक्राको वेट बढी जान्छ क्या होइन।
अँ हजुर ए ए ए हजुर
अनि तपाईँको सानोमा जाँदाखेरि तपाईँलाई बोक्रा धेरै जान्छ, त्यो बोक्रा धेरै जाने कारण साह्रो किन्नु भने तपाईँले सस्तो पाउनुभयो। ठुलो किन्दा चाहिँ ट्याक्क पाकेको ठुलो किन्दाखेरि चाहिँ बोक्रा पातलो भइसकेको हुन्छ, तपाईँलाई छ नि तपाईँको खर्च त्यो कारणले तपाईँलाई ठुलो महँगो पर्न गयो, कारण अरू केही होइन।
अँ ए ए ए बोक साइज ठुलो भयो अब त्यसमा।
साउथ पनि बोक्रामा खर्च भएन नि तपाईँको,
अँ ओके सानोमा धेरै खर्च भयो, खानेकुरा खान पाइएन, फल मात्रै देखियो।
हो धेरै खर्च भयो नि, खानेकुरा खान पाइएन हो।
ओके ओके अनि अब भनेपछि यहाँ तपाईँहरूले अब कृषि सम्बन्धी कोही सार्न चाहनेहरूलाई पनि तपाईँले सल्लाह सुझाव पनि राम्रोसँग दिन अब सक्नुहुन्छ किनभने
दिने चाहिँ छैन, तर सजिलो खेती भनेर चाहिँ नगर्नुहोस् है। यो मैले चाहिँ सजिलो खेती भनेर गरेँ होइन, it's not सजिलो, यो सजिलो छैन।
है। हजुर सही
हुन त यसो फेरि यो मैले सायद ड्रागन मात्रै भनेर फोकस गरेँ भने सजिलो नै हुन्थ्यो होला कि। मैले यहाँ मुनि छ नि अहिले कुबिन्डो लाउँदैछु हेर्नु त होइन, यो कुबिन्डो छ नि, यो मल्टिलेयर फार्मिङ छ नि तपाईँको।
के के लाउनु भयो त्यो? ए यो त के हो? यसलाई सदुपयोग। ए
मैले 2 रोपनी जग्गालाई 2.5 रोपनी जग्गालाई कम्तीमा 4 रोपनी जतिको बनाउँ भन्ने सोच बनाएको छ नि।
कुबिन्डो पनि बिक्रीमा हो कि क्या त यो है?
बिक्री हुन्छ नि मजाले।
कुबिन्डोको के के गर्छन् त खास?
यसको चाहिँ काम भनेको डिटक्सिफिकेसन गर्छ भन्छ कि शरीरमा भएको विकारहरूलाई बाहिर निकालिदिन्छ भन्छ कुबिन्डोले होइन।
हजुर।
त्यो कारणले यो एकदमै डिमान्ड छ यो। तपाईँको नर्मल्ली बिहान मर्निङ वाकमा जानेहरू, एक्सर्साइज गर्नेहरूले जुस पसलमा गएर जुस खानुहुन्छ अरे है।
ए हजुर।
जस्तो मैले अस्ति मात्रै यो तपाईँको यहाँबाट छ नि नुवाकोटबाट पोखरा पठाएँ 23.5 केजी पोखरा।
पोखरा?
अब तपाईँ काठमाडौँ भएको मान्छेलाई त के गाह्रै भयो नि होइन।
अँ ओके ओके, हो नि, हो त। ल ओहो, ल हेर्नुहोस् अब कुबिन्डोहरू कहाँ फल्या पनि देखिन्छ दाइ, खोइ देखाउनु पुग्यो।
कुबिन्डो छ नि, छ त मजाले छ। यतापट्टि चाहिँ भन्दा नि यतापट्टिको चाहिँ अलिक कम छ यो लाइट, यो साइडपट्टि होइन, उतापट्टि साइडमा छ नि हाम्रो।
मैले अहिले त्यहाँ चिप्लेमा त के फर्सी। हजुर हजुर हजुर।
रोक्नु त क्यामेरामा रोक्नु भयो नि हुन्छ
ल होइन, मजाले यहाँ हेर्नुहोस्, यहाँ जे पनि देखिन्छ नि त यहाँनिर।
मजाले छ नि। यो छ नि यो काँक्रोलाई छ नि, यो कुबिन्डोलाई छाक्रो, कुबिन्डोलाई छाक्रो हाल्ने।
यी घिरो यो के हो, यो के हो फेरि? ल हेर्नुहोस् यो पाइप होइन त कुबिन्डोलाई यही भित्रमा चाहिँ
हो मल्टी कुबिन्डो मात्र भएन,
मल्टी फार्म, यसको नाम मल्टी फार्म राख्दैन हुने रहेछ त
मल्टिलेयर फार्मिङ भनेर राखे नि हुन्छ।
है, मल्टी लेयरै हो नि त।
मल्टिलेयर तहगत फार्मिङ हो क्या।
ओके ओके, म हेर्नु चाहिँ जस्ता छ त्यस्तै देखाउँदैछु तपाईँहरूलाई। कुबिन्डो भनेको बाउ आमा यहाँ दादा मैले देखेँ ऊ त्यो ऊ त्यहाँनिर।
हो यस यस त्यहाँ छ। यहाँ यतापट्टि साइडमा यो चाहिँ छ नि, यो साइडको चाहिँ उ गर्नुहोस् त है, हेर्नुहोस् यतापट्टि साइडको चाहिँ हाम्रो अलिक पहिला लगाएको हो होइन।
ए
त्यो भएर यतापट्टि साइडमा चाहिँ यहाँ चाहिँ तपाईँको के अरे अब यो भित्रभित्र लुगा हुन्छ नि छ नि।
अनि कति केजीसम्मको
यहाँ हेर्नु त, यहाँ हेर्नु, यसरी छ नि, यसो हेर्दाखेरि छ नि के पनि फलेको छैन यहाँ छ नि।
फल्यो दाइ? खोइ खोइ, अँ देखेँ देखेँ,
हेर्नु त कुबिन्डो देखियो यहाँ मुनि होइन, यहाँ छ कहाँ कहाँ छ अब यो अहिले छ नि,
ऊ त्यहाँ मैले देखेँ हो त्यहाँ। तपाईँ सिधा सिधा यहाँनिर दादा, यो अँ
हो यो यसरी छ नि। अब यहाँ छ, ए के पनि छैन फलेको देखिन्छ होइन, भित्रभित्र छ नि।
भित्रभित्रै।
ऊ यहाँ पनि हेर्नु, यहाँ पनि छ नि।
अनि यो कति रुपियाँ किलो के छ यो त यो यसको लागि?
यसको सिजन छ, सिजन अनुसार छ नि।
ए अँ
यो तपाईँको मैले गत वर्ष त 90 रुपियाँ किलो चेही बेचेँ, यसपालि चाहिँ अलिक घटाएको छ कि धेरैजना लाउनु भएको छ।
हजुर।
यो सबै छ नि हो। त्यसपछि मैले अहिले छ नि त्यस सँगसँगै यहाँ हेर्नु त 20-25 बोट यो रेड लेडी मेवा पनि टेस्ट गर्दैछु नि।
ए यसमै
यो हो माथिल्लो लेभल लेयरमा ड्रागन, त्योभन्दा अलिकति तल राख्छु म छ नि।
अँ
मेवा बोट 5-4.5 फिट भएपछि काटिदिन्छु टुप्पो चाहिँ होइन, त्योभन्दा बढी नखाने छ नि, जति फल्छ त्यति छ नि काट्ने मिल्यो, त्योभन्दा बढीको नखाने छ नि।
काट्न मिल्यो। हजुर
अनि त्योभन्दा तल छ नि यो के अरे कुबिन्डो, त्योभन्दा पनि यतापट्टि साइडमा हेर्नुहोस् यहाँ के देख्नुभयो तपाईँले, चिन्नुहुन्छ के को बोट भाइ?
हजुर। यो त बदाम जस्तो
तँलाई मलाई के अरे सहरमा गएर बसेर अनि छ नि, ए चिन्यो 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 के बदामै भन्यो तैँले होइन?
सहरन्ड हो, बदामै हो त।
हो त ठ्याक्कै बदाम छ नि, बदाम पनि टेस्ट गर्नु खोजेँ मैले नि।
मैले बदामै भनिसकेँ त।
मैले 24-25 बोट छ नि बदाम मारेको छु, हेरौँ यो पनि के हुन्छ सोच बनाउँछु।
के बदाम हो त यो?
यो हाम्रो लोकल बदाम हो,
ए हाम्रै उता ए बदाम खेत कान्छी बदाम।
यो त्रिशुलीको के अरे कान्छी बदाम झुरुम झुरुम भन्छ नि, अब यो बारेर चाहिँ पाइँदैन।
ए यही हो, मैले चिनेँ त दाइ।
अब मैले त्रिशुलीको कान्छी बदाम म प्रोडक्सन गर्छु अनि तपाईँले खानु होला ढुक्क भएर।
ओके ओके, ल दाजुभाइ मिलेर खाने तपाईँहरू पनि।
त्यसपछि छ नि अर्को वर्ष चाहिँ मलाई यो कुबिन्डो अलिक घटाएर म राम्रो खालको के अरे के भन्छ त्यो हाइब्रिड भेराइटी पाएँ भने कुरिलोको बेर्ना छ नि कम्तीमा 1000वटा चाहिँ लाउने छ नि, त्यो चाहिँ हाई भ्यालु क्रप हो होइन, त्यो कारण त्यो लाउने सोच छ नि बनाइरहेको छु।
हजुर। कुरिलो, हो राइट, त्यहाँ कुरिलो त धेरै। ओहो हो, ओके ओके। हेर्नुहोस् त यहाँ फुलेका फुलहरू, आमामा। यो भोलि अब यो कति दिनमा तयार हुन्छ त यो ड्र्यागन चाहिँ ठ्याक्कै?
यो अब यो हेर्नु, यो छ नि, यो आज फुल्यो नि, यो फुल्यो होइन, यो चाहिँ तपाईँको अबको 40 देखि 45 दिनमा पाक्छ है।
हजुर हजुर हजुर, पाक्छ है
अब यो मेरो जना 10 दिन जति लाग्ला छ नि, यिनीहरू 10 दिन जति पाक्छन्।
यो चाहिँ
अब यो 500 ग्रामभन्दा माथिका पुग्छन् जस्तो लाग्छ मलाई छ नि, अहिले यो पाक्ने बेलामा छ नि।
यिनीहरू। ए आपा यो सबै फल्ला छ।
अनि फेरि मेरोमा छ नि, यो जग्गामा छ नि, मेरो यो जग्गामा विगत 5 वर्षदेखि एक दाना पनि युरिया चाहिँ परेको छैन है।
हजुर हजुर।
मैले डिएपी र पोटास युज गरेको छु, युरिया मल चाहिँ विगत 5 वर्षदेखि एक दाना नै परेको छैन।
भनेको कुनै साइड इफेक्ट पनि हुँदैन यसले है।
हो युरिया, नो युरिया भनेको यहाँ मेरो खोलेर खनेर हेर्ने गणेउला छ नि, मेरो साथी त कति छन्, गणेउला साथी है, किसान साथी गणेउला।
साथी गणेला साथी, ओके गुड गुड। किसानको साथी गणेला रहेछ एउटा नयाँ।
अब किसान साथी के अरे हाम्रो माउरीलाई पनि भन्छ, माउरी त झनै ठुलो साथी भइहाल्यो।
ओके, मौरी पनि यहाँ विचरण गरिरहेको देखाएको छु
तर छ नि हो माउरी किसान साथी चाहिँ माउरी चाहिँ किसान साथी, किसान चाहिँ माउरीको दुश्मन है फेरि मेरो बुझाइमा हो नि।
हो र? किन दाइ?
नेचुरली त किसान माउरीको भयानक ठुलो दुश्मन नि यार। तपाईँले नजिकै फुल फल फुल गरेर फुल फुलाएर छ नि त्यो माउरीलाई धेरै फलाएर मह प्रोडक्सन गरेर निकाल्नु भयो भने त पाप नलाग्ला, हामीले गाईबस्तु पालेको त।
हजुर।
उसले बिचरा जङ्गलमा गएर खोजेर लिएर आइदिए, म त उसले आफूलाई भनेर राखेको चिज हो त, उसले कलेक्सन गरे भने होइन।
ए त्यो हिसाब,
अनि तपाईँ सर्लक्कै भइदिएछ नि, तपाईँ माउरीको शत्रु होइन, महाशत्रु।
ए त्यो ए हो, यो पनि यो एङ्गलबाट पनि
तपाईँ आफैले खेती गर्नु भने आफैले फुल फुलाउनुहोस्, मजाले खुवाउनुहोस् उसलाई।
ओके
धेरै लामो धेरै डिस्टेन्स छ नि, 5-7 किलोमिटरको चाहिँ डिस्टेन्समा छ नि, रस खोज्न जान्न पर्छ अनि आधा गरेर खान मिल्ला, सर्लक्क छ नि।
जान्न परोस्। अँ बधाइदिँदाखेरि
बिचरा उसले कहिले भर्यो भने थाहा पाउनु चाहिँ प्याट्टै पारिन्छ भने दुश्मन हो कि होइन होला।
त्यो कुरा पनि ठिक छ। यो चाहिँ तपाईँले मौरी सङ्घ संस्थासँग सम्बन्धित, यो मौरीसँग तपाईँको एकदमै राम्रो सम्बन्ध रहेछ र मौरी हकहितको लागि यति बोल्नुभयो।
हो मौरी।
र विशेष गरी चाहिँ यहाँनिर मैले यहाँ ड्रागनको विषयमा चाहिँ भनी पनि सकेँ।
अनि मेरो त्यहाँ तल छ नि, मैले त्यहाँ जस्तो मेरो यो मेवा टेस्ट गरेको छ नि, उ त्यो दुइटा छ नि, त्यो मेवा एकछिन रोकेर गरेर हेर्नु तपाईँ, त्यहाँ दुइटा जापानिज हलुवा पनि छ नि, फलाइसकेको छु नि मैले यार, जापानिज हलुवा।
हजुर हजुर, तलको हजुर हलुवा बेच्ने छ।
ओके, ल हेर्नुहोस् है।
राजेन्द्र, म त यता लागेँ है, बिजी छु है।
दाइको यो गोताखोरै छ तपाईँको गेटअप होइन दाइ? तपाईँको यसरी यो मिहिनेत गरेको पक्कै पनि यसको रिजल्ट राम्रो आइरहेछ। दाइ सन्तुष्टि हुनुहुन्छ नि तपाईँ?
एकदम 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 सन्तुष्टि नभए त छ नि, छोडेर हिँडिहालिन्थ्यो।
भाइ हजुर। कति वर्ष दाइ यो लगभग अहिले यो टाइमसम्म आउँदाखेरि कति वर्ष भयो तपाईँको दौडान?
दौडान त्यसो अब पढाइ अनुसार अलिअलि युट्युब सुट्युब पढ्दाखेरि छ नि, यो मेवा छ नि,
यसले त ए अँ
यो मेवा छ नि, यो 2 वर्ष नि, यो चाहिँ गत वर्ष लिएर लगायो हो होइन।
ओके
यो चाहिँ पहिला सुरुमा राम्रो, अहिले गजब राम्रोसँग छ नि।
ए हजुर हजुर।
यसको स्टेम पनि के अरे फेद छ नि, गजब छ नि, गजब मोटो भएको छ नि।
म यहाँनिर छ बोर्ड त मेवाको।
त्यो चाहिँ लोकल यता छ नि, त्यो चाहिँ छ नि हेर्नु भाइ, यो मेवा छ नि, अहिले राम्रो राम्रो प्रोडक्सन होला लाग्छ मलाई छ नि।
हजुर।
यो पहिलो वर्षै फल्यो भने गजब हुन्थ्यो होइन। त्यो यहाँ मैले त्यो बट्टामा सारेको थिएँ, भाँडा हालेको थिएँ बाल्टीमा, त्यो कारणले पहिला भएन।
अँ ए अँ
अनि मैले यसमा भुइँमा लिएर राखेको गजब हुन्छ नि त्यसपछि।
हजुर हजुर।
अब हेर्नुहोस् है, अब हेर भाइ,
अम्बा पनि हो क्या फेरि?
अब त यो लोकल हो, यहीँ छ नि, सायद यो चरासराले छ नि, चरासराले लिएर आएर उमारे अम्बा हो।
भइभरि आएको बोनस बोनस। अम्बा पनि लट्रोमै फलाएर छ त नि।
काँक्रो छ हाम्रो भुइँमा छ नि, काँक्रो खानलाई छ नि, किन्नु परेको छैन।
त्यो हलो बेद
यो चाहिँ जापानिज हल्ला, तपाईँ काँचै खान सक्नुहुन्छ है, काँचो यसो भने अर्को के अरे परपराउँछ नि, अर्को हल्ला परपराउँछ, यो छ नि परपराउँदैन, हेर्नु त छ नि।
काँचो नि मिल्ने? अँ आहा
यो बोटमा राम्रो फलेको छ, त्यसमा चाहिँ पोहोर अलि बढी फलेको थियो, यसमा कम फलेको थियो।
नाइस नाइस। ओहो यो बेर्ना कहाँबाट ल्यायो दाइ?
यो बेर्ना मैले किर्तिपुर बागवानीबाट
ल यो चाहिँ हाम्रो यहाँ हुने रहेछ होइन त?
होइन। यसो त्यो मलाई छ नि, मैले यो टेम्परेचरमा चाहिँ मेरो अलि फुल फुले अनुसार त यहाँ 500 हजारवटा 500वटा फल्नु पर्ने थियो, फुल फुलेको थियो होइन। तर होइन औषधि चाहिँ गर्दिनँ मैले, केही युज गरेको छैन।
त्यो औषधि हाल्नु भयो भने टाइममा नझर्ने केही पनि छैन।
त्यसपछि अनि छ नि उहाँले के भन्नु भने तपाईँको त्यो के अरे नुवाकोट टेम्परेचर हाम्रो 700-800 होला क्या, 700-800 मिटर त्यहाँ त नहोला कि भन्ने खालको छ नि, उल्टो छ नि सल्लाह दिनुभयो।
हजुर।
तर मेरो भएको छ भने चाहिँ, तर भए पनि उहाँले धेरै वर्ष चाहिँ नटिक्ला कि भन्नुभएको छ प्राविधिकले।
ए अँ यसको एज ओहो हजुर हजुर।
त्यो उहाँहरू त स्टडी गर्नुभएको छ नि होइन, त्यो कारणले उहाँहरूले बोलेको कुरो छ नि। यसमा चाहिँ औषधि लगानी गर्न नहोला मेरो विचार छ नि, किन हो भएको चाहिँ छ होइन हो।
ए हुन चाहिँ भएको रहेछ भन्ने कुरा देखियो है। हेर्नुहोस् कस्तो लट्रमा फलेको त।
तर छ नि उहाँ त्यो प्राविधिकले के भन्नु छ नि, ओहो त्यो हाइटमा फल्यो भने चाहिँ छ नि राम्रो भयो होइन, तर छ नि लामो वर्ष लामो समय यो बिरुवा नजाला कि भन्दैछ नि।
हजुर हजुर। आहा लट्रमा चाहिँ फल्या रहेछ। दाइ ल तपाईँलाई एकदमै समय र जानकारीको लागि मेरो दाइलाई धेरै धेरै धन्यवाद।
ओके ओके यार, म अब हतार भइसक्यो, अफिस जानलाई छ नि।
तपाईँलाई मैले धेरै डिस्टर्ब पनि गरिनँ। मलाई चाहिँ यो ठाउँमा एकदमै बगैँचामा चार्ने रहर थियो। आज म यहाँ यो ड्र्यागन फ्रुट बगैँचामा लगभग म यस्तो ठाउँमा अहिलेसम्म पुग्न पाएको थिइनँ। यो मेरो ठुलो सौभाग्य पनि हो। यहाँ हेर्न सक्नुहुन्छ यो कति रोपनीमा छ दाइ ठ्याक्कै?
यो 2.5 रोपनी जति होला।
2.5 रोपनीमा यस्तो अथाह तरिकाले गर्न सक्ने रहेछ भन्ने कुरा त यहाँबाट पनि ज्वलन्त उदाहरण हो। मान्छेहरू विभिन्न ठाउँमा भौतारिरहनु भएको छ।
यो माथि पिलर जाउँ त, माथि पिलर जाउँ।
यसरी चाहिँ भौतारिनुभन्दा यो ठाउँलाई चाहिँ यस्तो तरिकाले सदुपयोग गर्दाखेरि पक्कै पनि राम्रो हुन्छ। मैले अलिकति यसलाई अझ फलेको बेलामा पनि म एउटा कैद गर्ने नै छु।
हो ठ्याक्कै छ नि, तपाईँ छ नि, हेर्नु त यहाँ फलेको हेर्नु त, यो छ नि, यो टिप्दाखेरि टिप्ने दिन छ नि, रातामै भएर पाकेको दिन छ नि, के होला क्या यहाँ छ नि, कस्तो देखिएला छ नि।
हजुर। आहा है, आहा यो पो रमाइलो देखिन्छ। ल त्यो दिन चाहिँ दाइ मलाई सरी टिप्ने दिन चाहिँ मलाई भन्नु, म आउनु पर्दा यो है
ओके स्योर, ल छ नि, ल यसमा छ नि एकै लटमा 10 केजी टिपिन्छ त यार।
है। आहा ल ल है भोटोभरि भरेली किसानको रिजल्ट भनेको चाहिँ यो हो के, सच्चा रिजल्ट चाहिँ।
अझ यो त उतातिरको परतिरको अझ फोटोमा गजब छ यार।
My गड,
यो छ नि, यो यहाँ ल ल के चाहियो यहाँभन्दा छ नि, त्योभन्दा के चाहियो?
ल हेर्नुहोस्।
त्यो पछाडिको हेर्नु हेर्नु, त्योभन्दा अलि अलि वरबाट के चाहियो यार, यहाँभन्दा कति फल्ने, कति दियोस् क्या बिरुवाले छ नि।
आहा my God, फल है यस आफैलाई भारी भइसक्यो यो
त्योभन्दा नि बढी त्योभन्दा नि बढी भने त हामी हाँडी घोट्यो हुने भयो छ नि।
है। तपाईँ सन्तुष्टि हुनुहुन्छ दाइ व्यापक?
ए एकदम एकदम एकदम। त्यो सिरानको दुइटा चाहिँ छ नि, त्यसमा चाहिँ क्राउड बढी भएर मैले बिरुवा खासै हटाउनु खोजेँ त्यसको हो क्या बढी।
ओके हजुर।
त्यो चाहिँ पहिला म काट्नु हुँदाखेरि चाहिँ धेरैवटा बिरुवा छ नि, एउटा चाँडा मात्रै तिनवटा लाउनु पर्ने, यहाँ मेरो त आठवटा भइसक्यो, 10वटा भएछ कि भइमा छ नि, त्यो कारणले मैले हटाउनु खोजेँ त्यसरी हो।
ए ओके ओके ओके। ल दाइ तपाईँलाई मैले धेरै डिस्टर्ब गरिनँ। तपाईँ स्वास्थ्यलाई पनि ख्याल गर्दै काम गर्दै राम्रो गर्नु होला। तपाईँको व्यावसायिक सफलताको शुभकामना। यसरी अरूले पनि यो व्यवसाय गरेर ऊर्जा लिन सक्नुहुन्छ भने उहाँसँग कोअर्डिनेसन गर्न सक्नुहुन्छ र विशेष गरी चाहिँ सल्लाह सुझाव नलिकन नगर्नु होला। उहाँले नि लामो समयको एउटा अनुभवले चाहिँ यो ठाउँलाई जस्तो 8वटा बोट रोप्नुहुन्न, थोरै रोप के अरे बिरुवा रोप्नुपर्छ ताकि भार नपरोस् भन्ने पनि एउटा सन्देश पनि छोड्नु भएको छ। र विशेष गरी यसको लागि स्टडी गरेर यो गौरवमय सफलता भन्न चाहन्छु। यो ठाउँमा कसैले यस्तो व्यावसायिक रूपमा खेती नगरेको खण्डमा यसरी दाइले गरेर यो सफलता लिइरहनु भएको छ। यस्तो दौडधुप यस्तो समयलाई चाहिँ म्यानेज गरेर काम गरिरहनु भएको दाइलाई एकदमै सफलताको शुभकामना भन्दै तपाईँहरूलाई चाहिएमा मैले स्क्रिनमा नम्बर पनि दिएको हुन्छु। स्क्रिनको नम्बरमा सबैले सेयर गर्नुहोला र सबैलाई चाहिन्छ भने तपाईँको चाहने मान्छेहरूलाई चाहिँ सबै माझ यो भिडियो पुर्याइदिनु होला।
राजेन्द्र सक्यो?
हस्, thank you.